ल विद्यार्थी भाइ बहिनीहरू, आज म तपाईहरूको लागि एउटा क्यास फ्लो स्टेटमेन्टबाट क्वेसन लिएर आएको छु है। यो कक्षा 12 को एकाउन्ट भन्ने सब्जेक्टबाट हो है। र यसमा हामीले क्यास फ्लो स्टेटमेन्ट बनाउन जान्यौँ भने 8 नम्बर उठाउन सकिन्छ है। आज हामीले क्यास फ्लो स्टेटमेन्ट डाइरेक्ट मेथडबाट कसरी हामीले गर्ने भन्ने कुरा सिक्छौँ है। अनि यसको फर्मेटहरूमा पहिले लेखाइसकेको छु। क्यास फ्लो स्टेटमेन्टको फर्मेट भनेर सर्च गर्नुहुन्छ भने युट्युबमा मेरो भिडियो आउँछ, पहिला त्यसलाई हेर्नुहोस्। त्यसलाई हेरिसकेपछि विभिन्न नियमहरूको बारेमा कसरी हामीले क्यास फ्लो स्टेटमेन्ट बनाउने भन्ने कुराहरूको बारेमा तपाईहरूले बुझ्नुहुन्छ अनि यो क्वेसन गर्न सजिलो हुन्छ है। यो क्वेसनमा के हुन्छ भन्दाखेरि क्यास इन्फ्लो हुन्छ, क्यास आउटफ्लो हुन्छ। क्यास इन्फ्लो हुनु भनेको पैसा आउँछ, त्यस बेला हामीले के गर्ने त पैसालाई यहाँ लेख्ने बेलामा पोजिटिभमा लेख्ने, कोस्ट बाहिर लेख्ने। पैसा गयो भने आउटफ्लो भन्छ, पैसा आउटफ्लो भएको छ भने कोस्ट भित्र देखाउनु पर्छ है। र त्यसमा पनि हामीले अर्को तरिकाबाट पनि गर्न सक्छौँ। यदि हाम्रो यो क्वेसनमा है, यो जुन ब्यालेन्स सिट छ, यो ब्यालेन्स सिटभित्र यदि हाम्रो एसेट्सहरू इन्क्रिज हुन्छ भने त्यसलाई माइनसमा देखाउने, एसेट्सहरू डिक्रिज हुन्छ भने प्लसमा देखाउने। त्यसको ठिक उल्टो लाइबिलिटिज इन्क्रिज हुन्छ भने प्लसमा देखाउने, लाइबिलिटिज डिक्रिज हुन्छ भने माइनसमा देखाउने। यो तरिकाबाट पनि हामीले गर्न सक्छौँ। र यसमा क्यासको फ्लोहरू तीनवटा स्टेपमा हुन्छन्। एउटा cash flow from operating activities, अर्को cash flow from investing activities, त्यस्तै अर्को चाहिँ cash flow from financing activities। यसरी तीनवटै स्टेपबाट हामीले चाहिँ क्यास फ्लो स्टेटमेन्टहरू चाहिँ क्यालकुलेट गरेर लास्टमा चाहिँ इक्विभ्यालेन्ट गर्ने काम गर्छौँ। पहिलो स्टेपमा क्यास फ्लो फ्रम अपरेटिङ एक्टिभिटिजभित्र के के पर्छ भन्दाखेरि पहिला क्यास कलेक्सन फ्रम कस्टमर पर्छ। क्यास कलेक्सन फ्रम कस्टमरमा के पर्छ भन्दाखेरि सबैभन्दा पहिला हामीले सेल्स लेख्नुपर्छ, त्यसपछि ब्यालेन्स सिटमा आउने डेप्टर्सहरू लेख्ने, एकाउन्ट रिसिभेबल, बिल्स रिसिभेबल छ भने लेख्ने है। र यो क्वेसन हामीले चाहिँ पहिला हेरौँ एकचोटि के के छ, त्यसपछि हामीले क्यास फ्लो स्टेटमेन्ट बनाउन सिक्ने है। यो क्वेसनमा एउटा ब्यालेन्स सिट बनाएर दिएको छ, 2 वर्षको ब्यालेन्स सिट छ जसमा लाइबिलिटी साइड छ र एसेट साइड छ है। त्यसपछि एडिसनल इन्फर्मेसन यहाँ दिएको छ, सेल्स रेभेन्यू छ, कास्ट अफ गुड्स सोल्ड छ, एडमिनिस्ट्रेटिभ एक्सपेन्सेस छ र पर्चेज अफ फिक्स एसेट्स भनेर दिएछ। यति इन्फर्मेसन छ, यसको आधारमा हामीले क्यास फ्लो स्टेटमेन्ट चाहिँ बनाउनु पर्यो है। अब हामीले सुरु गरौँ। क्यास फ्लो स्टेटमेन्टमा पहिलो स्टेप के हो? Cash flow from operating activities, जसमा क्यास कलेक्सन फ्रम कस्टमर पर्छ। क्यास कलेक्सन फ्रम कस्टमरमा पहिला हामी के लेख्ने? सेल्स लेख्ने, जुन हाम्रो एडिसनल इन्फर्मेसनमा प्रायः जसो दिएको हुन्छ। 13 लाख रुपियाँ छ, सेल्सबाट हामी पैसा पाउँछौँ, प्लसमा देखाउने। अनि अब एसेट्समा आउने, एसेट्समा हाम्रो डेप्टर छ, 4,20,000बाट 3,10,000 भएको छ। यो डेप्टर के भएको छ? पहिला भन्दा अहिले घटेको छ। घटेको छ भने हामीले डिक्रिज भनेर लेख्ने, डिक्रिज इन सन्ड्री डेप्टर भनेर लेख्ने। 1,10,000 रुपियाँले घटेको छ। यो सन्ड्री डेप्टर एसेट्स हो, एसेट्स घटेको छ भने पैसा प्लसमा देखाउने, उल्टोमा देखाउने, त्यही भएर प्लस गरिएको छ। अब यो दुईटा मात्रै छ, जोडेर यति आयो है। त्यसपछि अर्को स्टेप हाम्रो के आउँछ? क्यास पेड टु सप्लायर आउँछ। क्यास पेड टु सप्लायरमा हामीले कास्ट अफ गुड्स सोल्ड लेख्ने, त्यस्तै गरेर ब्यालेन्स सिटको एसेट्सबाट स्टक अथवा इन्भेन्ट्री लेख्ने, त्यसपछि ब्यालेन्स सिटको लाइबिलिटिजमा आउने, लाइबिलिटिजबाट हामीले क्रेडिटर, बिल्स पेबल, एकाउन्ट पेबललाई लेख्ने है। ल सबैभन्दा पहिला हामीले कास्ट अफ गुड्स सोल्ड लेख्ने, जुन हाम्रो एडिसनलमा दिएको छ। 7 लाख रुपियाँको हाम्रो चाहिँ कास्ट अफ गुड्स सोल्ड छ, यो माइनसमा हुन्छ किनभने यो हाम्रो लागि खर्च हो, पैसा जान्छ, माइनस लेख्ने। त्यसपछि ब्यालेन्स सिटको एसेट्समा स्टकले हेर्ने, स्टक हाम्रो के भएछ? बढेको छ। यो स्टक हाम्रो एसेट्स हो, स्टक बढेको छ भने इन्क्रिज इन स्टक भनेर लेख्ने। स्टक एसेट्स भएको हुनाले यो बढ्दाखेरि के हुन्छ? पैसा माइनस हुन्छ, माइनसमा देखाउने। त्यसपछि लाइबिलिटिजमा आउने, लाइबिलिटिजमा हेर्दाखेरि यसमा करेन्ट लाइबिलिटिजमा एउटा क्रेडिटर छ है, क्रेडिटर लेखिन्छ यसबाट, creditor bills payable account payable लेखिन्छ, क्रेडिटर छ। क्रेडिटर 1,50,000बाट बढेर 2 लाख भएको छ, इन्क्रिज भएको छ, इन्क्रिज इन क्रेडिटर भनेर लेख्ने। लाइबिलिटिज बढेमा प्लसमा लेखिन्छ र यसको चाहिँ हिसाब गर्दाखेरि अनि यसको प्लस माइनस गर्दा 7 लाख रुपियाँ माइनसमा आयो है। यसरी हामीले यो निकाल्ने। त्यसपछि cash paid to employee and other expenses आउँछ। Cash paid to employee and other एक्सपेन्सेसमा operating एक्सपेन्सेसहरू आउँछ है। अपरेटिङ एक्सपेन्सेसमा हाम्रो चाहिँ एडमिनिस्ट्रेटिभ एक्सपेन्सेस भनेर 1,30,000 दिएको छ है। एडमिनिस्ट्रेटिभ एक्सपेन्सेस 1,30,000 हामीले के गर्ने? माइनस गर्ने। यो एक्सपेन्सेस हो, खर्च हो, यसबाट हामीले पैसा पाउँदैनौँ, पैसा जान्छ, त्यही भएर माइनसमा देखाउने। त्यसपछि हाम्रो लायबिलिटी साइडबाट आउटस्ट्यान्डिङ एक्सपेन्सेस छ भने आउँछ, एसेट साइडबाट प्रिपेड एक्सपेन्सेसहरू छ भने आउँछ। हाम्रो लायबिलिटिजमा आउटस्ट्यान्डिङ एक्सपेन्सेस यहाँ छ, पहिला 40 थियो, अहिले बढेर चाहिँ 60 भएको छ। यसलाई बढेको हुनाले इन्क्रिज भनेर लेख्ने है, इन्क्रिज इन आउटस्ट्यान्डिङ एक्सपेन्सेस लेख्ने, 40बाट 20 बढेको छ है। अब यो लायबिलिटिज बढेको हुनाले प्लसमा हुन्छ, त्यही भएर प्लसमा लेख्ने। अब यो प्लस माइनस गर्दाखेरि कति आयो त? 1,10,000 रुपियाँ आयो माइनसमा है। अब यसमा अर्को पालो आउँछ, cash paid to employee and other expenses पछि हाम्रो इन्ट्रेस्ट पेड आउँछ, ट्याक्स पेड आउँछ, इन्ट्रेस्ट एन्ड डिभिडेन्ड रिसिभ्ड आउँछ है, यो सबै पनि आउँछ। तर यो क्वेसनमा यस्ता किसिमका कुनै पनि आइटम्सहरू दिएका छैनन्, त्यसकारण यसैले हामीले के गरिदिने भन्दाखेरि यसको नेट भ्यालु निकाल्ने अनि नेट भ्यालुमा जुन भ्यालु आउँछ त्यसको नाम के लेख्ने, net cash flow from operating activities भनेर लेख्ने, यसको नाम ए दिने है। यसरी हामीले के गर्न सक्छौँ त यो cash flow from operating activities चाहिँ क्यालकुलेट गर्न सक्छौँ। यसरी net cash flow from operating activities A नम्बरको हाम्रो आइसकेछ। अब इन्भेस्टिङ एक्टिभिटिजमा आउने, इन्भेस्टिङ एक्टिभिटिजबाट के आउँछ भन्दाखेरि हामीले ब्यालेन्स सिटको एसेट्समा हेर्ने र एडिसनलमा हेर्ने। यसमा फिक्स एसेट्सहरू, इन्भेस्टमेन्टहरू पर्चेज गरेको अथवा सेल्स गरेको आउँछ। पर्चेज गरिएको छ भने माइनसमा देखाउने, सेल्स गरिएको छ भने प्लसमा देखाउने है। अब फिक्स एसेट्समा आउँदाखेरि यहाँ एउटा मात्रै फिक्स एसेट्स छ है, एउटा मात्रै फिक्स एसेट्स छ, यसको बारेमा एडिसनल पनि दिएको छ। पर्चेज अफ फिक्स एसेट्स भनेर दिएको छ 3 लाख रुपियाँको। हामीले यसलाई पर्चेज अफ फिक्स एसेट्स भनेर लेख्ने। यो फिक्स एसेट्स हामी पर्चेज गरेछौँ, एसेट्स बढेको छ, त्यही भएर माइनसमा देखाउने। अथवा अर्को तरिकाबाट बुझ्नुहुन्छ भने हामीले फिक्स एसेट्स पर्चेज गर्दा पैसा जान्छ, त्यही भएर माइनस गर्ने है। अरू फिक्स एसेट्ससँग कुनै इन्फर्मेसन छैन, एउटा मात्रै भएको हुनाले यसको नेट भ्यालु निकाल्ने। यसलाई हामी के भन्छौँ, क्यापिटल बी भनेर भन्छौँ, net cash flow from investing activities है। यसरी इन्भेस्टिङ एक्टिभिटिज आउँछ। त्यसपछि हामीले के निकाल्ने, cash flow from financing activities. Cash flow from financing एक्टिभिटिजमा के आउँछ, ब्यालेन्स सिटको लाइबिलिटिजबाट यसमा आउँछ है, ब्यालेन्स सिटको लाइबिलिटिजबाट आउँछ अनि एडिसनलबाट आउँछ। ब्यालेन्स सिटको लाइबिलिटिजबाट के के आउँछ, सेयर क्यापिटल आउँछ, सेयर प्रिमियम आउँछ, डिबेन्चर आउँछ, बोन्ड आउँछ, ब्याङ्क लोन आउँछ। यति कुरा हाम्रो चाहिँ ब्यालेन्स सिटको लाइबिलिटिजबाट आउँछ अनि एडिसनलबाट डिभिडेन्ड पेड आउँछ है। अब हामीले चाहिँ क्वेसन अनुसार जे जे छ त्यसलाई हामीले यसमा राख्दै गरौँ है। ब्यालेन्स सिटको लाइबिलिटिजमा आउनुहोस्, सेयर क्यापिटल छ 7 लाखबाट 9 लाख बढेर भएको छ। यसको मतलब हामीले सेयर इस्यु गरेका छौँ, यसलाई हामीले इस्यु अफ सेयर भनेर चाहिँ 2 लाख रुपियाँ लेख्ने, पैसा बढ्छ किनभने इस्यु गर्दाखेरि किनभने सेयर इस्यु गरिन्छ भने पैसा आउँछ, त्यही भएर प्लसमा देखाउने। डिबेन्चर हेर्नुहोस्, डिबेन्चर हाम्रो घटेको छ। यसको मतलब डिबेन्चरलाई हामी के गरेछौँ, रिडिप्सन गरेका छौँ, रिपेमेन्ट गरेका छौँ। रिपेमेन्ट गर्दाखेरि पैसा के हुन्छ, आउटफ्लो हुन्छ, पैसा जान्छ, त्यही भएर हामीले रिडिप्सन अफ डिबेन्चर भनेर पैसा माइनसमा देखाउने है। अनि अरू यसमा आउनुपर्ने केही पनि छैन, यति मात्रै छ भने यसको हिसाब गर्नुहोस्, यो 1,50,000 प्लसमा आयो है। यसरी हामीले के गरिदिने त, यो तिनटै capital A, capital B, capital C चाहिँ क्यालकुलेट गरिदिने। अनि यिनीहरूलाई इक्विभ्यालेन्ट पनि तपाईहरुले गर्न सक्नुहुन्छ। यो जुन हामीले A plus B plus C लिएर आएका छौँ नि, हो यिनीहरूलाई एड गर्ने अनि ओपनिङ ब्याङ्क ब्यालेन्स एड गर्ने है। यसरी पनि यसलाई हामीले गर्न सक्छौँ। यसमा केही एक्स्ट्रा कुराहरू पनि तपाईहरुले राख्न सक्नुहुन्छ है। ल विद्यार्थी भाइ बहिनीहरू, अब मेन भनेको बुझ्नुपर्ने यति कुरा हो, तपाईहरुले बुझ्नुभयो होला है। आजको लागि यति नै गरौँ। Thank you for today.